प्रभु शाहले यहाँबाट सिँगै मधेस प्रदेशको सम्पूर्ण उम्मेद्वारको टिकट लिएर जान खोज्नुभयो, उम्मेदवारी पत्र लिएर जान खोज्नुभयो। धेरै साथीहरूले सजग गराए, नदिनुहोस् है, उसको षड्यन्त्र बेग्लै छ, कुरा सुनिएको छ, उनले चाहिँ त्यो सबै राखेर भोलिपल्ट ग्याप गरिदिनेवाला छन्, हुँदैछ, पुर्याउँदैछु, हुँदैछ हुँदैछ भनेर खाली गरिदिन्छन् है भनेपछि सबै ठाउँको दिइएन। अझ महासचिव कमरेडले त पत्याएर झन्डै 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 दिइसक्यो, तर अरू साथीहरूले को कोले चाहिँ नि सबैको त नदिउँ भनेर अनि रौतहटको दिएर पठाइयो। रौतहटको उनले च्याप्प समातेर राखे। म त्यो दिन उनसँग 4:45 बजेसम्म पनि फोनमा छु लाइनमा, म दर्ता गराउँदैछु कामरेड, गराउँदैछु कामरेड भनेको भनेछन् मलाई, म जापामा थिएँ भनेको भनेछन्। तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सबैको समातेर किन बस्नुभएको छ, किन दिनुहुन्न? 4:45 बजे भन्दा पनि गर्दैछु कामरेड, सबैको म हात हातमा पुर्याउँदैछु, पुर्याएको छ, उपेन्द्रजीलाई दिएको छु, उपेन्द्रजीले सबलाई दिँदै हुनुहुन्छ, सबले पुर्याउनु भएको छ भनेर मलाई चाहिँ भने। अनि के छ अवस्था भन्दा त्यस्तो होइन। त्योभन्दा अगाडि अर्को विकल्प पनि दिउँसोबाट, दिउँसो 3 बजेपछि चाहिँ अब भएन भनेर यहाँबाट हामीले अर्को टिकट चाहिँ पठाइसकेका थियौँ र हामीले उम्मेदवार उठाउन पायौँ। नेकपा एमालेलाई उम्मेदवारैबाट खलास गरिदिने, मधेस प्रदेशमा एमालेको उम्मेदवारी नै नहोस् भन्ने योजनाका साथ षड्यन्त्र गरेका थिए। राजनीति षड्यन्त्र होइन, राजनीतिलाई षड्यन्त्र ठान्ने यस्ता अपराधिक मनोवृत्तिका मान्छेहरू राजनीति के गर्छन्? राजनीति विचारको कुरा हो। एमाले जस्तो पार्टीलाई उम्मेदवारी नै खाली गराइदिने षड्यन्त्र राजनीति हुन्छ र? तर उनको त्यो षड्यन्त्र, त्यस्तो अपराध र उनको दिमागमा देश र जनताको सेवा होइन, अपराधका कुराहरू खेल्छन्। के के अपराध उनले गरेका छन् त्यो म भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहा छ। र तिनी एउटा चाहिँ अपराधी मान्छे हुन् र एमालेका विरुद्ध उनले सामान्य एमाले छोड्दा हुन्थ्यो, तर छोडेको छैन, छोड्दिनँ भनेर उम्मेदवारी लिएर जाने, खल्तीमा राख्ने, प्रदेशभरिको उम्मेदवार लडाइँ गरेका थिए, मलाई विश्वास गर्नुहोस्, मलाई प्रदेशभरिको उम्मेदवारी दिनुहोस् भनेर लडाइँ गरेका थिए उम्मेदवारी लिनका लागि, तर दिनु हुँदैन भनेर अरू साथीहरूले प्रदेशभरिको चाहिँ रोकियो। रौतहटभरिको भोलिपल्ट लास्ट आवरमा हामीले उम्मेदवारी पुर्याएको, त्यही पनि 3 नम्बर क्षेत्रमा अझ हामीलाई धेरै असजिलो, धेरै अप्ठ्यारो बन्यो। किनभने उनी आफैले पनि अन्तबाट स्वतन्त्रबाट हाल्छन्, अनेक कुरा गर्छन् भन्ने त्यो साथीहरूले कल्पना गरेनन्। अन्तको जेसुकै गरे पनि आफूले त हाल्छन् भनेको उनले आफूले पनि अर्कै सोच थियो। त्यसकारण उनको योजना, उनको तरिका भने हाटहुट लाटलुट गर्ने तरिका हो। अब तपाईँहरूले चिन्नुभयो, अलिक अगाडिदेखि चिन्नुभयो, हो कि होइन, हो कि होइन जस्तो हुँदै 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 बल्ल एउटा ठहरमा पुग्नुभयो तपाईँहरू। हो रहेछ है। तपाईँहरू एउटा चङ्गुलबाट मुक्त हुनुभएको छ, मैले अघि पनि भने, धेरै राम्रो गर्नुभएको छ। यो चङ्गुलमा फस्नै हुँदैन।